नमस्कार सबैजनालाई। आज फेरि म हाम्रो 122 भिडियोमा डिस्कसन गर्न गइरहेको छु। भिडियो अन्तिमसम्म हेरिदिनु होला है त। अब प्रश्न रहेको छ, 1 TCU is equivalent to। अब यो रट्नै पर्ने कुरा हो। मैले कसरी सम्झिन्छु? 1 TCU भनेपछि एमजी र लिटर सम्झिन्छु मैले, अरू केही पनि सम्झिनँ। एमजी लिटर भनेपछि the color produced by 1 mg platinum cobalt in 1 liter of distilled water भनेपछि मैले यहाँबाट के सम्झिन्छु? एमजिएल सम्झिन्छु, अरू म केही पनि सम्झिनँ। यसरी मैले चाहिँ यो चाहिँ गर्न सक्छु है त। एमजी भनेको 1 mg of platinum cobalt, 1 L भनेको 1 लिटर भनेको चाहिँ के हो? डिस्टिल्ड वाटर है। यसरी सम्झिँदा हुन्छ। अब सम्झिने तरिका आफ्नो आफ्नो हुन्छ है त। What is the purpose of providing freeboard? Freeboard जुन हाम्रो अब ड्यामहरूतिर हामीले फ्री बोर्डहरू प्रोभाइड गर्छौँ नि, यतिदेखि यति प्रोभाइड गर्ने, 90 सेन्टिमिटर, 100 सेन्टिमिटर, 2देखि 3 मिटर, 5 मिटर कति हुन्छ फ्री बोर्ड। त्यो फ्री बोर्ड प्रोभाइड गर्नुको उद्देश्य के भन्दाखेरि stability against overturning and safety against gully erosion है। ओभरटर्निङ पनि नहोस् र चाहिँ गल्ली इरोजनहरू पनि नहोस् भनेर चाहिँ हामीले के गर्नुपर्ने हुन्छ? फ्री बोर्डहरू प्रोभाइड गर्नुपर्ने हुन्छ। अप स्ट्रिम कन्ट्रोल र down stream slope erosion control गर्नको लागि हामीले के गर्छौँ? स्टोन पिचिङ गर्छौँ, जुन चाहिँ हामीले इरिगेसन इन्जिनियरिङमा पढेका थियौँ स्टोन पिचिङ भनेर, त्यही नै गर्ने गर्छौँ है त। अर्को प्रश्न भनेको चाहिँ drainage of excess irrigation or rain water है। पानी खोला खेततिर भएको एक्सेस वाटरलाई अथवा एक्सेस इरिगेसनलाई हटाउनको लागि, के अरे इरिगेसन अथवा चाहिँ एक्सेस रेन वाटरलाई हटाउनको लागि एउटा गरिने मेथड भनेको के हो? बेडिङ भन्छौँ चाहिँ हामीले है। यति नै छ हाम्रो अहिलेसम्मको प्रश्न। आजलाई यति नै। Thanks for watching.